सफल बन्नको लागि, धनी बन्नको लागि कडा मेहनत, परिश्रम र सङ्घर्ष गर्नुपर्छ भनेर हामीले बच्चैदेखि सुन्दै आएका थियौँ। तर आज आएर क्लियर भयो, धनी र सफल बन्नको लागि कडा मेहनत, परिश्रम र सङ्घर्षबाट सम्भव रहेनछ। यदि त्यस्तो हुन्थ्यो भने त मजदुर किसानहरू र भरियाहरू, दैनिक ज्यालादारी गर्ने व्यक्तिहरू सफल हुनुपर्ने हो नि त, हुनुभएको त छैन। अब यसको पछाडि के रिजन रहेको छ हेर्नुहोस् है त। हामी सधैँ अर्काका ग्राहक, हाम्रा ग्राहक कोही पनि छैन। हामी सधैँ अरूका दर्शक, हाम्रा दर्शक कोही पनि छैन। हामी सधैँ अरूका भोटर, हाम्रा भोटर कोही पनि छैन। हामी अरू सबैलाई फलो गर्ने, हाम्रा फलोवर्स कोही पनि छैनन्। हामीले अरूलाई सब्सक्राइब गर्ने, अरूले हामीलाई कसैले पनि सब्सक्राइब गर्दैन। यहाँबाट के क्लियर हुनुपर्छ भनेपछि आफैले काम गरेर 8 घन्टा 16 घन्टा काम गरेर कडा मेहनत गरेर सम्भव रहेनछ सफल हुनको लागि। हामीभन्दा पछाडि अरूले काम गरिदिनु पर्दो रहेछ। एउटा उदाहरणको लागि एउटा सामान्य मजदुरले या सामान्य एउटा जागिरेले 8 घन्टा 10 घन्टा 12 घन्टा काम गर्छ भने एउटा बिजनेस लिडर या सिस्टम क्रिएटरको पछाडि हेर्नुहुन्छ भने हजारौँ लाखौँ घन्टा पनि काम हुनसक्छ। उदाहरणको लागि यदि कसैले 100 जना स्टाफ परिचालन गर्नुभएको छ र एकजना स्टाफले 8 घन्टाको दरले काम गर्नुहुन्छ भने 800 घन्टा काम भयो, अनि मात्रै त्यो अनुसारले उहाँको सक्सेस छ। अब इलन मस्कलाई हेर्नुहुन्छ भने लाखौँ करोडौँ स्टाफ होलान्, लाखौँ करोडौँ मान्छे उसको पछाडि काम गरिरहेको होलान्, त्यस कारणले गर्दा सफल छ। आजबाट हामीले के क्लियर हुनु पर्यो भने आफैले मेहनत गरेर सङ्घर्ष गरेर चाहिँ आफैले मात्रै काम गरेर चाहिँ कोही पनि सक्सेस हुँदो रहेछ। हाम्रो पछाडि धेरैभन्दा धेरै व्यक्तिहरूले काम गर्नु पर्ने रहेछ भन्ने बुझ्यौँ। र यदि तपाईँलाई पनि यस्तो खालको सिस्टम बनाउन, सिस्टम क्रिएट गर्न र धन कमाउन सफल हुन मन छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। हरे कृष्ण।